के है?
भिडियो नगर्न छ्या।
के तिमीले पाँच खाएकै छैन के मासु?
फेसबुकमा हालिदिन्छ क्या ठुलो माटो यो निकाल्नु न। राम्रै छ, राम्रो आउँछ। हामी गाडी
नदेखाउने रे हो छोड्दिनँ।
भेट कहाँ हुन्छ र मौका नजुरे या या।
नमस्ते, मेरो गाउँघर च्यानलमा म ज्ञान राईको तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत छ। फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। साथीहरू सबैजनालाई सन्चै आरामै होला भन्ने आशाको साथ म पनि सन्चै आरामै छु भन्दै म फेरि अर्को भिडियो चाहिँ अब यहाँ तल घरको धान उनीहरूको आज मान्छेले खन्ने हो, हाम्रो पनि उनीहरूको पनि अब उनीहरूको चाहिँ आज खनेर रोप्छ होला। हाम्रो चाहिँ अब मान्छे छैन, खेताला पनि आएन, खेताला बोलाएको भ्याउँदैन रे, त्यही भएर हामी बुढाबुढी आफै खन्छौँ। हाम्रो त अलिक टाइमै लाग्छ, उनीहरूको चाहिँ आजै रोप्छन् होला, आजै खन्दैछ, त्यही देखाउँदैछु है साथीहरू, हेर्दै गर्नु। राम्रो फुल पनि फुलेछ यो सुरुको, त्यहाँ पनि रहेछ एउटा। ल खै तपाईँ नाच्नु नाच्दै खन्दै नाच्नु। ल ए सबै गएको छ नि। यतातिर सिद्धिन लाग्यो, उहाँ दाइ हुनुहुन्छ, झाडु खेल्दै हुनुहुन्छ, ऊ माथि बुवा पनि हुनुहुन्छ।
म त झाडु खै लाछु।
अब उखेल्ने बेला हो नि। ऊ डल्लीले के गरिरहेको, डल्ली झाडु खेलिरहेछ। रिया चाहिँ त फर्किरहेछ है, रिसायो क्या हो। ऊ माथि बुवा नि यता हेरिरहनु भएको छ।
होइन हो, भात खान पनि गाह्रो हुँदो रहेछ हो, यसरी खन्न पर्दो रहेछ भनेर मामा पाखामा बस्नु भए घर जान्छ भने यता मामालाई पनि देखाइदिन।
नदेखाउने रे, छोड्दिनँ।
भेट कहाँ हुन्छ र मौका नजुरे या या।
तपाईँहरूको त सिद्धिन्छ दाइ।
आज चाहिँ यसलाई
हाम्रो गणेश घरमा खेताला आउनु थियो, अस्ति पनि भ्याएन, आज पनि नभ्याउने रे हो सब।
गणेश आइदिया भए सक्थ्यो होइन,
गणेश आएको भए त सक्थ्यो, नसके पनि एउटा जति बस्यो होला।
यति खानु।
साथीहरू बाँसको तामा एउटा दुईवटा तिनवटा, यो भित्र चारवटा तामा छ। हाम्रो पनि सुरु गरेको छ साथी, तर हाम्रो चाहिँ अब दुईजनाले हो, थुप्रै दिन लाग्छ हाम्रो त।
साउने रोपाइ
हाम्रो त अब खन्ने आली लाउने दुईजनाले कति दिन पो हुन्छ हाम्रो त।
ल्याङल्याङ कति मजा आउँछ ल्याङ ल्याङ।
के कुरा मा कुरा कतिवटा छ त्यसमा, छवटा छ कि। हाम्रो चाहिँ आली लाएर सिद्ध्याउनु भयो, सिद्ध्याउनु भएको छैन। दुईवटा आली, तिनवटा भयो। अब तिनवटामा अब दुईवटा बाँकी छ। हाम्रो त रोप्नु कहिले हो कहिले खन्ने मात्रै होला, खन्ने पनि आली मात्रै लाउने। त्यहाँ खेतालाहरू ल हो खाँदा खाएर पनि भातै खाए जस्तो खाने, खन्ने मात्रै होला, खन्ने पनि आली मात्रै लाउने, खन्न भ्याइँदैन।
खन्न भ्याउँदैन।
त्यहाँ ऊ सिद्धिन लाग्छ, आज रोप्छ पनि होला। ऊ सिद्धिन लाग्यो साथीहरू, सिद्धिन लाग्यो। ट्र्याक्टरले जोतेको ठाउँमा चाहिँ रोपिसक्यो। मैले त्यहाँको चाहिँ भिडियो बनाएन।
ओह्रालो छु।
त्यहाँ जोतिसक्यो, जोतेको ठाउँमा चाहिँ रोपिसक्यो। म चाहिँ त्यहाँ चाहिँ भिडियो रोपेको चाहिँ देखाइनँ। खै आँप किन्ने मान्छे आए, चप्पल दिने म चाहिँ भिडियो गर्दै। ल आम निकै बिक्ने भयो नि त। आज पनि गोलभेडा ल्याएको भैयाले। ल हेर्नु है, गोलभेडा किन्न आउनु, मभन्दा भैया त होइन, भाइ चाहिँ होला। ल मेरो जोगिसक्यो।
हजुर अझै छ त।
आँप पनि छ।
आधा किलो आँप हालिदिनु।
हाल्नु न यता।
त्यो पैसा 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 मेरो कति भयो खै?
मेरो छोराले खालि आँप भन्छ फेरि।
100 रुपियाँ भयो तपाईँको।
मेरो ठिकै भयो 100 रुपियाँ। ल ल हो, हाम्रो आँगनमै आउँछ आँप
हजुर
जानु।
हजुर।
पनि, गोलभेडा पनि, तरकारीहरू।
गोलभेडा पनि, तरकारीहरू पनि।
पैसा नभएर पो बर्बाद भइरहेछ। मान्छेहरूले बजारमा 100 रुपियाँ किलो आँप छ अरे, यहाँले 100 रुपियाँ भन्छ, गाडी भाडा तिरेर 100 रुपियाँ गाडी भाडा लाग्छ, बजारमै खाऊ भने मैले
जति सस्तो दिनु नहुने क्या है, त्यति नै झन् सस्तो खोज्ने कि।
नहुने तर।
भैयाले हालिदिनु न यो।
हाल्नु न झोलामा।
म यहाँ पस्नु आइसक्यो। यो राख्नु त भित्र।
ल है आँप खाने
यसलाई चाहिँ फेरि आँप मनपर्ने कि जतिखेर पनि।
भातसँग दिनु झन् बेसरी खान्छ भात।
दिनु।
हाम्रो सबैलाई कति आँप र भात दिन्थ्यो, खान्छ कि बुढो
त्यति हो,
बढी छ त।
सानो खाउँदैन भयो।
बेलामै बिर्सिन्छ बिर्सिन्छ। कहिले आएको? एकदम ए माथिबाट भिनाएर आएको।
त्यसमा हाल्नु
आउनु त के हुन्छ?
जानु
के है
भिडियो नगर्न छ्या।
के तिमीले पादेछ कि मैले पादेछ र छ भन्नुलाई?
केही हुँदैन।
मैले खाएकै छैन के माछ।
के अनि हुँदैन।
फेसमा हालिदिन्छ क्या ठुलो हाल्नु कम माथि छैन। यो निकाल्नु न,
यहाँ छ नि।
त्यो राम्रै छैन। राम्रो आउँछ यो हामी गाडी आएको त
थप्नु त ठुलो साह्रो।
तिमीहरू बजारबाट आएन?
बजारबाट होइन नि, म हिजो आएको।
ए हिजो आएको।
यस्तो घाम है। 1 किलो कि 2 किलो 100को 1 किलो।
कस्तो घाम पानी पर्छ होला कि हिजो जस्तै।
त्यस्तो हुँदैन क्या हजुर, लिनु न यता।
किन हुँदैन? किरा परेको
त्यो आम यता लिएर आउनु न, के घाटा लाग्छ तपाईँले दिनु।
लौरो किरा परेको।
ओ कस्तो यता आम लिएर आउनु न,
कति लगे?
फिर्ता गरिदिनु न।
3 किलो लगेर त्यसो है।
ओ कस्तो मान्छे हुँदो रहेछ। यता आम लिएर आउनु।
म चाहिँ आएँ, रोपिसकेको छ। अघि नै हेर्दा पानी परेको थियो, रोपेको थिएन। अहिले हेर्नु आएको त रोपिरहेको छ साथीहरू। देखाउँछु तपाईँहरूलाई, देखाउँदैछु। अघि नै आउँदाखेरि रोपेको थिएन, पानी परिरहेको थियो। सिद्धिनु लाग्यो आधी घन्टामा, आधी घन्टा पनि लाग्दैन, रोपेर सकिसक्यो। सिद्धेको चाहिँ म देखाउँदिनँ, यो सिद्धेको चाहिँ म भिडियो बनाउँदिनँ ल, म भ्याउँदिनँ। ल पानी परेर साथीहरू 3 दिन भयो ठुलो पानी परे परे भएको छ। त्यही भएर आज रोपेर अघि बेस काना तन्टल पुरा घाम लागेको थियो। घाम लागेको दिउँसो रोप्यो होला भनेर हेर्नु जानु थिएन। फेरि अघि पछि जाँदा पनि थिएन, पानी परेपछि। अनि अहिले चाहिँ फेरि रोपिरहेको छैन, सिद्धिनु लागेको छ। त्यो पनि हेरिहाल्यौँ होइन, देखाइहाल्यो तपाईँहरूलाई भन्दै। अर्को रोपाइँ पनि त्यो छ, अर्को रोपाइँ माथि रोपिरहेको छ, त्यो पनि देखाएँ। तपाईँ हेर्नुभयो होला, हेर्दै गर्नु भन्दै अब म चाहिँ देश विदेश नेपाल अधिराज्यभरिबाट मेरो भिडियो हेर्ने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद भन्दै मेरो भिडियो अब अन्तिम भइसक्यो। अनि अब मेरो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, कमेन्ट गरिदिनु होला भन्दै आजलाई म भिडियो इन्ड गर्नु गएँ। साथीहरू फेरि अर्को भिडियोमा भेटौँला, अर्को भिडियो लिएर आउँछु। त्यही भएर भिडियो हेर्दै गर्नु होला है साथी। Bye bye.